भूः पर्यङ्को निजभुजलता कन्दुकः खं वितानम्। भूः पर्यङ्को निजभुजलता कन्दुकः खं वितानम्। दीपश्चन्द्रो विरति वनिता लब्धसङ्ग प्रमोदः। दिक्कान्ताभिः पवनचमरैर्विज्यमानः समन्ताद् भिक्षुः शेते नृपैव भुवि त्यक्त सर्वस्पृहोपि। एउटा भुइँमा लडिरहेको कोही भिक्षु छ, उसको शान हेर्दाखेरि ठुला चक्रवर्ती सम्राटको भन्दा कम शान छैन है। शान भनेको कुरा बाहिर हुन्न नि, भित्र हुन्छ शान। मान्छेको शान हुन्छ नि, कसैको मान्छेको शान, त्यो त भित्र हुने हो, आफ्नो अनुभूतिमा हुने हो। उसको शान नै बेग्लै छ। लडेको छ भुइँमा, रुखो फेदमा भुइँमा लडिरहेको छ, कुनै चक्रवर्ती राजाको भन्दा शान कम छैन। मनभित्रबाट कुनै त्यस्तो कमजोरी जस्तो म कम भएँ, भुइँमा सुत्न परेको छ, यस्तो बिजोग भयो, गाह्रो भयो, केही पनि छैन, ए तगडा भएर बसेको छ। कोही राजा आएर केही दिउँ कि भनेर सोध्यो भने मलाई किन चाहियो, तँलाई चाहियो भए माग भन्लान् जस्तो। हामी बाटोमा अस्ति गण्डकी पदयात्राको क्रममा काली गण्डकीको किनारले माथितिर पुग्दा एउटा हिले महाप्रभु, हिले प्रभु, हिले प्रभु भन्ने हुँदो रहेछ। नाम कम सुनिएको भयो नि हिले प्रभु, यता खप्तड बाबा श्याम बाबाहरूको नाम ज्यादा सुनिएको। त्यहाँ नयाँ कथा एउटा फेरि अर्का साधु, त्यस्तै रङ्ग रङ्गका साधु हुने भए तिनको कथा त्यहाँ सुनियो। हिले प्रभु हिलो मैलो भएर अलि यस्तै मैलो धडङ्ग भएर बस्नु हुँदो रहेछ। अनि वीरेन्द्रको कथा रहेछ, वीरेन्द्र त्यता सवारी हुनुभएको रहेछ राजा। अनि ऊ बेलामा को को छन् राम्रा मान्छे यहाँ भनेर यस्तो सोध्ने चलन त्यस्तो केही रहेछ त्यो ऊ बेलामा। अहिले भए कार्यकर्ता मेरा कता छन् भनेर मात्रै सोध्ने नेता भइहाले, राम्रा मान्छे भनेर सोध्ने त बेलै हराइगयो। अब त्यो सोध्ने को को यहाँ राम्रा मान्छे, बुद्धिमान को छन्, तपस्वी यस्ता केही छन् भने राम्रा मान्छेहरू भन्दाखेरि मान्छेले सुनाए यहाँ एउटा ठुला तपस्वी राम्रा मान्छे छन् भनेपछि अब आफ्नो जानी नभ्याएको होला, हतार थियो केही भयो होला। त्यहाँका आफ्ना जो जो अमात्यहरू मन्त्रीहरू त्यहाँका जो जो थिए ती भद्र भलाद्मीलाई जाओ तिमीहरू जाओ सोधेर आओ, केही छ भने उहाँलाई पुरा गरिदिनु। कुटीसुटी तपस्वी हुनुहुँदो रहेछ, कुटीहरू बनाइदिनु छ कि केही दिनु छ कि, कम्बल सम्बल कम छ भने त्यसको व्यवस्था गरिदिएर आओ भनेर बुझ्न पठाउनु भएछ। अनि हजुर हामी त राजाले पठाएर आएका हौँ, हजुरलाई केही चाहिएको छ कि, हजुर केही छ कि भनेर सोधेछन्। सोद्धाखेरि मुसुक्क हाँस्नु भएछ, हिलो मैलो भएर बस्नुभएको, उहाँको सवारी भएको थियो, हजुरको नाम सुनेर केही चाहिन्छ कि भनेर बुझ्न पठाउनु भएको भनेर भनेछन्। चाहिन्छ भने केही हामी दिन्छौँ भनेर। अनि यदि केही त्यस्तो विशेष हजुरलाई इच्छा छ, माग्न पर्ने जस्तो केही छ भने नजिकै यता तलतिर कतै हुनुहुन्छ, सवारी भइबक्सियोस् भनेर मिलाएर तिनले भने। महाप्रभुले मुसुक्क हिले प्रभुले हाँस्नु भएछ, हाँसेर भन्नुभएछ मलाई त केही चाहिएको छैन, उनलाई नै केही चाहिएको भए जानु भनिदिनु भनेर। त्यो हो नि शान हो नि त्यो, यो शान भनेको यो, मलाई त केही चाहिएको छैन, चाहिएको भए उनीहरूलाई जानु भनिदिनु भनेर भनेपछि त अब त्यहाँ बोल्ने कुरा रह्यो कि, चुपचाप भएर हिँड्नु परेन, एकदम मुख लुकाएर भागे बिचरा, के के नदिउँला भनेर गएकाहरूको हालत खराब भयो। दिन भनेर गएको मान्छे दिन नपाएर फर्कियोस् न, अनि बल्ल पो शान भयो। लिने मान्छेको शान नि तब शान हुन्छ। दुईटा दृष्टान्त आउँछ कि, एउटा कुकुरको एउटा हात्तीको। कुकुरले चाहिँ के गर्छ अरे भने एउटा बिस्कुटको एउटा यसो एउटा चाहिँ रोटी जस्तो टुक्रो मात्रै कसैले यसो देखाउँदै गयो भने पनि त्यसलाई पुच्छर हल्लाउँदै जिब्रो लेपलेप गर्दै अगाडिको दुईवटा खुट्टा पछाडिको दुईवटा खुट्टा कहिले अगाडि कहिले पछाडि भुइँमा झुक्दै साष्टाङ्ग गर्दै नमस्कार गर्दै दौडिँदै खाँदै हो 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 गर्दै चाट्दै, यहाँ एउटा कुकुर छ खुब पछि लाग्छ। अनि हात्ती चाहिँ कस्तो गर्छ अरे भने सयौँचोटि त्यसलाई दियो भने पनि सुँघ्छ, हेर्छ, उसको त्यो माउते संरक्षण गर्ने जो व्यक्ति छ उसले खा खा भनेर सङ्केत नगरुन्जेलसम्म मरे नि खाँदैन। अब कुकुर जस्तो आफूलाई बनाउने कि हात्ती जस्तो बनाउने भन्ने आफ्नो मूल्य निर्धारण गर्ने आफैले हो, व्यक्ति स्वयंले हो, कस्तो बनाउने भन्ने कुरा। कुकुर जस्तो बन्यो भने कुकुरै कुकुर खालको व्यवहार जीवनभरि भइरहन्छ, हात्ती जस्तो भयो भने हात्ती नै भइरहन्छ। फेरि त्यो मान्छेले त जसले पाए दिएको खाँदैन भन्ने मान्छेहरू आउँछन् फेरि उसैलाई दिन, किन भन्दा उसले जसले पाए त्यसले दिएको खाँदैन भने कोही मान्छे त्यस्ता नि हुन्छ नि जो पाए त्यसलाई दिन नखोज्ने, अनि उसैलाई खोजी खोजी आउनेवाला छन् नि त, त्यो कमी हुनेवाला त छैन, फिटिक्कै कमी हुनेवाला छैन। तर आफूलाई के बनाउने, जोसुकैले जे दिए नि हुने बनाउने कि जो पाए त्यसले केही दिनै नसक्ने बनाउने भन्ने कुरा त आफ्नै मूल्य आफै बनाउने हो। हिले प्रभुले त्यस्तो खालको आफ्नो चाहिँ तपस्या गरे। पछि राजा वीरेन्द्र जानै बाध्य भयो, के गर्ने, के दिनु पर्यो हजुर भन्दा केही छैन, केही चाहिएको छैन भन्ने। अनि भेटघाट गरेको फोटो त्यहाँ राखेको रहेछ त्यहाँ हिले प्रभुको कथा। अब भिक्षुको कुरा थियो, तगडा दङ्ग परेर बसेका भिक्षु कस्तो भन्दाखेरि भूख परियङ्को, कोही भिक्षु सुतिरहेको छ जङ्गलको रुखको फेदमा भुइँमा भने राजा पलङमा सुते जस्तो उसको ठाँट त्यस्तै हुन्छ। राजाको बरु एउटा सानो पलङ छ, सुन चाँदीको पलङ होला, उसको त सारा पृथ्वी, सम्पूर्ण पृथ्वी नै उसको लागि पलङ भएको छ। लौ त कुनै राजाले पृथ्वी पलङ बनाएर सुतोस्, अलिकति यसो सुन चाँदी हिरा जडेको सानो पलङ त हुन्छ त्यसको, उसको त पृथ्वी नै सम्पूर्ण पलङ जस्तो छ उसका लागि। अनि आफ्नो भुजालाई यसो चाहिँ सिरानी बनायो, अनि ओढ्नी ओढ्न पर्छ नि, राम्रो खालको ओढ्नी ओढ्न पर्यो, मुलायम मुलायम राम्रो दिव्य ओढ्नी। राजाको त सुताइमा राम्रो ओढ्नी ओढ्ने व्यवस्था हुन्छ। अनि चन्दुवाहरू पनि लगाएको हुन्छ माथि खाट माथिपट्टि यस्तो सुन्दर बनाउनका लागि, भन्दा उसका लागि आकाश नै चन्दुवा भएको छ। अनि राजा निदाउँदाखेरि त राति पुरै बत्ती निभ्न हुँदैन, अलिअलि केही न केही बत्ती बल्नुपर्छ, थोर थोरै भयो भने अझै नाइट लाइट भन्ने के चलन आएको छ त्यो बेलामा पनि रहेछ। थोरै बत्ती बाल्नु पऱ्यो नि, राति पानी पिउनु पर्ला, उठ्नु पर्ला, केही गर्नु पर्ला, पुरै अँध्यारै भएर ठोकिँदै हिँड्न त सुहाएन नि राजा, एउटा बत्ती त बलिरहनु पऱ्यो भन्दाखेरि रातभरिलाई चन्द्रमा बत्ती बालेर बसिरहेको छ। दीपश्चन्द्रो विरति वनिता लब्ध सङ्ग, महारानी खै नि, महारानी चाहिएन राजा जस्तो ठाँट हुनुलाई भन्दा विरक्ति रूपी महारानी साथमा राखेको छ। अनि रातभरि चाहिँ चबर हर्काउने कन्याहरू चाहियो अथवा सुसारी सुसारिनी के के हो त्यो चाहियो, जसले रातभरि पङ्खा हल्लाउनु पर्यो, खै त भन्दा 4 दिशा, 8 दिशा, 10 दिशा, अब कति दिशा भन्ने हो, ती सम्पूर्ण दिशाहरू नै उसका लागि एकदम दिक्कान्ताभिः पवन चमरै, हावा मन्द मन्द बगेको छ, दिशा विदिशाहरू चाहिँ सेविका जस्तो भएर उसलाई चमर हल्लाइरहेका छन्। त्यसरी एउटा भिक्षु पृथ्वीलाई नै पलङ बनाएर आनन्दसँग लडिरहेको छ भनेर त्यस्तो चाहिँ एउटा भिक्षुको वर्णन छ। यिनी त्यस्तै खालका थिए जडभरत। अब आनन्दसँग बसेका राति हराएको मान्छे हरायो भनेर खोज्न गएको, दङ्ग परेर बसेको, बलियो तगडो एक्लैले बोक लागि भने जस्तो गरी दरिलो मान्छे भेटे, ए हिँड यहाँ राजाको पाल्के बोक्नु पर्यो भने केही नभनिकन जुरुकै उठेर हिँड्न थालेको। छैन नाइ पनि छैन, नास्ति पनि छैन, कति पैसा दिन्छस् पनि छैन, कहाँसम्म जाने पनि छैन, कसको बोक्ने भन्ने पनि छैन, कतातिर बोक्ने के बोक्ने कुरै छैन, बोक्ने हिँड भनेपछि अब हिँड भनेपछि हिँड्यो, सकियो। आफ्नो इच्छा नभएपछि सकियो। अनि बोक्न भनेर हिँडे, हिँड्दाखेरि अलिकति पाल्कीको थोरै बोकाइमा तलमाथि भयो। जीविका त बोके, तर बोक्दाखेरि थोरै गडबड भयो। महात्माहरूले भन्नुहुन्छ कि अगाडिपट्टि कहिलेकाहीँ अब जीवहरू आउने भए के आउने भए तल हेर्नु पर्यो, कहीँ फड्किनु पर्ला, कतै यसो हच्किनु पर्ला, गर्दाखेरि त्यसको चाहिँ गति मिलेन, गति नमिलेपछि हल्लियो। ए तिमीहरूले राम्रोसँग बोक्दैनौ, के भएको यस्तो भनेर रिसाए। हे बोढा रह साध्वतिक्रम त किमिति विषम मुह्यते यानम, हे बोक्नेवालाहरू राम्ररी बोका भनेर चारैजनालाई राम्ररी बोक्न भने। उनीहरूले राजा भनेपछि थोरो थोरो डराउने बानी परेका, त्यसपछि थरथरी डराएर भनिहाले, हजुर हामीले त राम्ररी बोकेका छौँ हजुर, यो अहिले भर्खरै नयाँ नियुक्त भएको भए पनि यो चाहिँ एकदमै हल्लिरहेको छ, के भएको हो, मन गरेर बोकिरहेको छैन, योसँग बोक्न त नसकिने हो कि जस्तो छ हजुर भनेपछि राजाले अलिकति रिसाएर यसो सम्झाउनु त पऱ्यो, राजाको काम शिक्षा दिने पनि हुँदै हो, एउटाको दोष अरूमा पनि सर्छ, एउटाले हल्लाउने अर्कोले हल्लाउने गर्न थाल्यो भने त टिपेर फालिदियो भने त वास्तवमा चारजना मिलेर नदीतिर कतै पुगेको बेलामा, पुलतिर यसो खोजतिर यसो पुगेको बेलामा यसो मिलेर खुस्सो पारिदियो भने त काम खत्तम छ नि त। त्यही भएर एउटा सांसर्गिक दोष सबैतिर सर्यो भने बिग्रिन्छ भनेर उनले अलिकति ईषद उत्थित मन्यु हुँ अस्पष्ट ब्रह्म तेजसम, ब्रह्म तेज अलिकति छोपिएका थिए, त्यो खरानीले छोपिएको आगो जस्तो भएर बसेका, थाहा त थिएन यिनी ब्रह्मज्ञानी ब्रह्मविद वरिष्ठ हुन् भन्ने थाहा थिएन क्यारे, त्यही भएर अलिकति रिसाए जस्तो गरी उनले सिधै रिसाइहाल्न पनि खोजेनन्, तर घुमाएर अलिकति व्यङ्ग्यको बाणले ओहो बाबु तिमी नयाँ आएका बाबु भनेर अलिकति त्यहाँ चाहिँ आफ्नो देखाए वैदुष्य। उनले चाहिँ व्यङ्ग्य वचन बोल्ने साहित्यको वैदुष्यको भाषा त्यहाँ प्रयोग गरे। व्यक्तम उरु परिश्रान्तो दीर्घमध्वानम एक एव उहिवान सुचिरम नाति पिबा न समहननाङ्गो जरसा चोपद्रुतो। हेर त तिमी धेरै बुढा पनि छौ, रोग पनि तिमीलाई लागेको छ, दुब्ला छौ, उल्टो उल्टो भनेको। एक्लै यत्रो विधि यान बोकेर अहिलेसम्म एक्लै ल्यायौ, टाढाको बाटोदेखि एक्लै बोकेको हुनाले थाकेका पनि होलाउ, के गर्ने यस्तै हो, तर पनि के गर्ने अब राम्रोसँग बोक न बाबु भनेर उनले यसरी घुमाएर भने। फेरि पनि त्यसै गरी शिविका त्यसै गरी चल्न थाल्यो। चल्दाखेरि अब रिस रोकिएन, अघिको व्यङ्ग्य भनेको सबै निस्कियो। अनि त्यसपछि ए जिउँदो मुर्दा के हो भनेर गाली गर्न थाले। जीवन मृत्यु पहिले सबभन्दा पहिलो गाली नै त जिउँदो मुर्दा होस् भन्नेबाट सुरु हो। माम कदर्थी कृत्य भर्तृ शासनमति चरसी, मलाई तैँले नटेरेको, मलाई नगनेको, राजाको शासन तैँले नटेरेको, तँलाई मैले उपचार गर्छु नि, अहिले तेरो चिकित्सा गर्छु, मातिएको त लौरो लाउँछु अहिले भनेर जब उनी अलिकति बढी बढी बढीचढी गरेर बोल्न थाले, त्यसपछि अति मुसुक्क मुस्कुराए जस्तो गरी उहाँले उत्तर दिन थाल्नुभयो। त्वयोदितं व्यक्तमविप्रलब्धं भर्तुः समे स्याद् यदि वीरभारः गन्तुर्यदि स्यादधिगम्य मध्वा पिबेति रासौ न विदां प्रवाहः। तिमीले राम्रै भनेका होला, के के भनिरहेका छौ, ठिकै कुरा भनेका होला हौ, तर कसलाई भनेको भन्ने अलि स्पष्ट भएन। तैँले भारी बोकिनस् भनेर भन्नुभएको भन्यौ तिमीले, तर भारी बोक्ने त भरियाको काम हो, कोही भरिया होला त्यसलाई भनेका होला हौ तिमीले। अनि बाटोमा राम्ररी हिँडिनस् भनेर भनेका भए त्यो कोही बटुवा होला, बाटो हिँड्न पर्ने मान्छे होला, त्यो राम्ररी हिँडेन होला, त्यसैलाई भनेका होला। अनि त मोटो छस् त दुब्लो छस् भनेर पनि कोही दुब्लो पातलो भन्ने होला कोही, त्यसैलाई लिएर भनेका होला हौ। तर ज्ञानीहरूले त विद्वानहरूले विवेकीहरूले त यो ठुलो दुब्लो मोटो भनेर त्यसरी भाव त गर्दैनन्। कसलाई भनेका होला? आँखा तरेर हेर्दाखेरि मैतिर भने जस्तो लाग्छ, तर म त त्यो मध्ये केही पनि होइन, न बटुवा हो न भरिया हो, न मोटो हो न दुब्लो हो, मलाई भने जस्तो नि भएन, अरूतिर तिमीले हेरेका छैनौ, कसलाई भनेको राजा भनेर प्रश्न गर्नुहुन्छ। स्थौल्यम कार्श्यम, यही हो यो श्लोक, अस्ति पनि चर्चा आएको थियो। स्थौल्यम कार्श्यम आधय व्याधयश्च क्षुत्रिभयं कलिरिच्छा जरा च निद्रा रतिर्मन्युरहं मदः शुचो देहेन जातस्य हि मे न सन्ति। हेर राजन, जब शरीर मेरो उत्पन्न भयो, जन्मिएको दिनदेखि आजसम्म मलाई देहभावले स्पर्श गरेको छैन भन्नुहुन्छ जडभरत। जन देहेन जातस्य हि मे न सन्ति, यो मोटो यो दुब्लो, रोगी निरोगी, अथवा भोको प्यासी, इच्छा भएको अथवा निद्रा लागेको इत्यादि इत्यादि जे जे पनि भावहरू हुन्छन्, ती सम्पूर्ण भावहरू शरीर उत्पन्न भएदेखि नै ममा छैनन्। जन्मजात ब्रह्मज्ञानी हुनुहुन्छ उहाँ। तिमीले जो जीवन मृत जीवन मृत जिउँदो मुर्दा भनेर भन्यौ, त्यो शरीरलाई यदि भनेको हो भने त्यो चाहिँ ठिकै भनेका हो। किन त शरीर जिउँदो मुर्दा हो, जिउँदो जस्तो देखिन्छ, आखिरीमा जड भएको हुनाले मुर्दा हो, ठिकै भनेका हो। त्यही भएको हुनाले यहाँ केवल म अरूभन्दा विशेष हुँ भन्ने एउटा बुद्धि छ, भ्रमको बुद्धि, त्योभन्दा बाहेक कोही शासक पनि छैन, शास्य पनि छैन, न राजा भन्ने छ न शासित हुने कोही व्यक्ति भन्ने छ। केवल एउटा व्यक्ति म सामान्य मान्छे हुँ भन्ने भाव गरेर बसेको छ, अर्को चाहिँ म चाहिँ यी सबैलाई शासन गर्ने हुँ भनेर दिमागमा ओढेर बसेको छ भाव। त्यो विशेष बुद्धिभन्दा बाहेक व्यवहारको अर्को कुनै प्रयोजक मैले देख्दिनँ। किन भन्दा सबै यो राशि त हो, पिबीति रासौ नविदाम प्रवाह, पञ्चमहाभूतको थुप्रो हो, पञ्चतत्त्वको थुप्रो हो, पृथ्वी जल तेज वायु आकाश एउटा प्रकृतिको विधान अनुसार परिष्कृत भएको परिसंशोधित भएर शरीरको रूपमा थुप्रो लागेको छ। अब एकैचोटि पृथ्वी जल तेज वायु आकाश थुपारेर त मुछेर शरीर बन्न त सक्दैन थियो, एउटा प्रकृतिको विधान अनुसार त्यो परिष्कृत हुँदै पृथ्वी तत्त्व पनि बिस्तारै अन्नको रूपमा परिष्कृत परिसंशोधित हुँदै अनि शरीरको भावमा जल पनि बिस्तारै एउटा व्यवस्था अनुसार हुन त पञ्चमहाभूतको थुप्रो हो। अब त्यो थुप्रो पञ्चमहाभूतको बास त्यति हो। त्यो थुप्रोमा एउटाले विशेष बुद्धि गर्यो, म चाहिँ ठुलो यो मान्छे हुँ भनेर, अर्कोले फलानु हुँ भनेर भाव गर्यो। त्योभन्दा बाहेक के छ त? विशेष बुद्धि हुनुभन्दा बाहेक अर्को व्यवहारको अर्को प्रयोजक मैले दोस्रो केही पनि देख्दिनँ। को त्यहाँ शासक छ, को शास्य छ, को बोक्नेवाला छ, को भोगाउनेवाला छ। अब म त पहिल्यै जन्मजात मलाई त मान्छेले यो चाहिँ मूर्ख हो, यो पागल हो, यो बहिरो हो, यो अन्धो हो भनेर दिनदिनै भनेका भनेको थिएँ। म जस्तो मूर्ख पागल अन्धो बहिरोलाई के तिमीले चिकित्सा गर्छौ राजा? जन्मदेखि म मूर्ख पागल अन्धो भएको मान्छे आज भएको भए पो चिकित्सा गर्नु। जन्मैदेखि भन्थे यो बौला, यो यता बौला भनेर आफ्नै चाहिँ दाजुभाइले उस्तै गरी पिताजीहरूले ए बौला यता, ए बहिरो जस्तो यता। उन्मत्त मत्त जडवत स्वसंस्थाम गतस्य मे वीर चिकित्सितेन। अब के होला र तिमीले जीवनभरि म त्यस्तै छु, अब चिकित्सा गरेर के होला र? पिठोलाई पिसेर के चाहिँ बन्ला र लेदो? पुरै लेदो पहिल्यै भइसकेको छ, अब त्यसलाई पिसेर नि कति चाहिँ लेदो बनाउला र? संसारले भनेको भने चाहिँ मूर्ख भनेर अब तिमीले दुई चारचोटि थपेर अब के चाहिँ म नयाँ मूर्ख होला र? यो अब धेरै प्रयास नगर मलाई मूर्ख बनाउनका लागि। तर तिमीले भनेको कुरा मलाई भनेको जस्तो चाहिँ फिटिक्कै मलाई लागिरहेको छैन। कसलाई भनेका हो? कोही मान्छेले मरिकन के केन भन्यो भनेर गाली गर्यो, सुन्ने मान्छेले होइन तपाईँले बेसरी गाली गर्नुभयो, कसलाई गाली गर्नुभएको भनिदियो भने कस्तो रिस उठ्दो हो। उसैलाई हेरी हेरी भनेको चाहिँ आँखा तरी तरी, उसैले होइन कसलाई गर्नुभएको भनेर सोधिदियो भने त कामै खत्तम। त्यसपछि ओहो तत्त्व जिज्ञासामा श्रद्धा भएर आएको राजा आफ्नो हृदयको गाँठै फुकाल्ला जस्तो गरी प्रश्न गर्ने एउटा भरिया भारी बोक्ने एउटा मान्छे तल बसेको छ, आफू माथि बसिराखेको छ। अनि त्यसपछि त सम्भव भएन नि, त्यो त मनभित्रबाट ओहो को होला यो त साक्षात् कपिलै आए जस्तो पो छ, जोसँग ज्ञान सिक्न भनेर आएको थियौँ उही पो आएको हो कि क्यारे, कतै गडबड पो भयो कि क्यारे भनेर तत्कालै माथिबाट फुत्तै झरेर उसको चरणमा समातेर क्षमापन गराउँदै अघि राजा हुँ भन्ने जे भाव थियो त्यो सबै अहङ्कार जति सबै सर्ल्याप सुर्लुपै एकैचोटि उम्लेको दुधमा एक गिलास पानी हाल्ने बित्तिकै स्याप्पै बस्छ नि, देवघाटतिर देखेको वाच। त्यो राजा हुँ भन्ने अहङ्कार जति त एकैचोटि सट्टै तल सगरमाथाबाट समुद्रको सतहमा झरे जस्तो भयो एकैचोटि स्वाट्टै। अनि अब नमस्कारको मुद्रा भयो, अघि चाहिँ लौरो लिन्छु भने जस्तो अब नमस्कार भयो। कस्त्वं निगूढश्चरसि द्विजाना बिभर्षि सूत्रं कतमो वधूतः कस्यासि कुत्रत्य इहापि कस्मात् क्षेमाय नश्चेदसि नोत शुक्लः नाहं विशङ्के सुरराजवज्रान् न त्र्यक्ष्यशूलान् न यमस्य दण्डात् नाग्न्यर्कसोमानिलवित्तपास्त्रात् सङ्कीभृशं ब्रह्मकुलावमानात्। मैले त हजुरलाई साक्षात् हरि ज्ञान कला स्वरूप अवतीर्ण हुनुभएका साक्षात् हरि ज्ञान कला रूप साक्षात् कपिल महर्षि नै मानिरहेको छु। हजुर को हुनुहुन्छ? यस्तो लुप्त गुप्त भएर आफूलाई छोपेर भस्मच्छन्न इवानलह, भस्मले छोपिएको आगो जस्तो भएर हजुर हिँडिरहनु भएको छ। म देवताको वज्रबाट पनि बरु डराउन्न, इन्द्र देवराज इन्द्रको वज्रबाट डराउन्न, बरु भगवान् शिवजीको त्रिशूलले लखेट्न आएछ भने पनि म त्यति डराउन्न, यमदण्डबाट म त्यति डराउन्न, अरू अरू देवताहरूका दण्डबाट पनि म त्यति बरु डराउन्न। तर ब्रह्मज्ञानीहरूको कुल, ब्रह्मकुल, वेद व्रत लिएका, ब्रह्म व्रत लिएका त्यस्ता परम तपस्वी, परम चैतन्यमा निष्ठावान भएका त्यस्ता तपस्वीहरूको अपमानबाट म अत्यन्तै डराउँछु। म त यो अपमान गर्नु भनेर आएको चाहिँ होइन हजुर, म त योगेश्वर कपिलसँग ज्ञान सिक्न भनेर आएको हुँ। पहिले आफ्नो अलिकति देखाउनु पऱ्यो, म सामान्य मान्छे त होइन, योगेश्वर कपिलसँग ज्ञानै सिक्न भनेर आएको हो। तर यहाँ त योगेश्वर कपिललाई नै भारी भयो गए जस्तो हुन गएछ, साह्रै खतरा भयो। तर हजुरले केही एउटा ऋषि महर्षिको जस्तो वेश बनाएर बसेको भए त मैले थाहा पाइहाल्थेँ नि। अवधूत बनेर नबसेको भए यसो पहेँला सहेँला रातो पहेँला कपडा लगाउने, टिका टालो के के हो अब आफ्नो एउटा प्रदर्शन गर्ने जे बाहिरको स्वरूप हुन्छ, थोरै हेर्दा माला साला यसो झोली माला केही भएको भए त मैले त यो महातपस्वी रहेछन् भनेर पहिले भनिहाल्थेँ नि, कहाँ भारी बगाउँथेँ र म। तर हजुर त थाहा नै नपाइने बस्नुभएको थियो। अब हजुर योगेश्वर हुनुहुन्छ, हजुरहरूको गति व्यवहार, हजुरहरूको रहस्य हामी जस्ता मन्द बुद्धिले के बुझ्ने होला र। तर एउटा कुरा त मलाई सोध्नु छ, त्यही सोध्न भनेर वास्तवमा म झरेको हो। कसरी छुँदैन यो शरीरको सुख दुःख, शरीरमा परेका द्वन्द्व प्रभावले आत्मालाई छुँदैन भन्ने मात्रै कुरा सुनिन्छ, त्यो कसरी हुँदैन मैले बुझ्नै सकेको छैन। सोध्नुपर्ने कुरा त सुरुमै सोधिहाल्नु पर्यो, कसरी हुँदैन? किन भन्दा हामीले त भात पकाएको देखेको हो, भात पकाएको ताउलोमा जे जसरी व्यवहार हुन्छ त्यस्तै शरीरभित्र पनि होला। उस्तै भुँडको हो शरीर, बाहिरको ताउलो उस्तै उस्तै हो। जसरी ताउलोमा बाहिरको गर्मी बिस्तारै भित्रभित्र सर्दै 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 कसौडीबाट भित्रको पानीमा, पानीबाट फेरि त्यहाँको चामलमा, चामलमा पनि सुरुमा बाहिर भित्र हुँदै अन्तिममा भित्रसम्म चुरोसम्म पाकेर अनि चामल पाकेपछि भात बन्छ, पक्का पाक्छ। त्यस्तै आत्मा यहाँ हृदयभित्र भित्र बसेको छ भनेको छ, शरीर बाहिर छ, इन्द्रिय छ, मन छ, क्रम त उपनिषदले बताइदिएकै छ। इन्द्रियाणि पराण्याहो इन्द्रियेभ्य परम मनः, मनसस्तु परा बुद्धि बुद्धिरात्मा महान परः महतः परम अव्यक्तम अव्यक्तात् पुरुषः परः। यसरी क्रम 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 गीतामा पनि लगभग त्यस्तै खालको क्रम छ। यसरी भित्र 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 भनेर जे तत्त्वलाई बताइन्छ, यहाँ तातो सरे जस्तो यहाँको चिसो तातो किन सर्दैन? यहाँको चिसो तातो भने सुख दुःख, यताको चिसो तातो सरे जस्तो यताको चिसो तातो किन सर्दैन? स्थाल्यग्नितापात पयसोभितापस तत्तापतस्तण्डुलगर्भरन्धिः देहेन्द्रियाश्वासय सन्निकर्षात् तत्संसृतिः पुरुषस्य अनुरोधात्। मलाई यो सोध्नु छ त एउटा डर पनि लागेको छ कि महद्विमानात् स्वकृताधिमाद्रिङ नंस्यन्त्यदूरादपि शूलपाणिः। भगवान शिवै हुनुहुँदो रहेछ भने पनि तत्त्वज्ञानी महापुरुषको अपमान गर्दाखेरि त उहाँलाई पनि गाह्रै गाह्रै पर्ला टिक्न। तत्त्वज्ञानीको अपमान भने त साह्रै खतरा कुरो हो, सारा ब्रह्माण्डको अपमान गरे बराबर हो नि तत्त्वज्ञानीको अपमान। किन तत्त्वज्ञानी भनेको सारा ब्रह्माण्डको अधिष्ठान भएर बसेको छ, अधिष्ठान तत्त्वमा स्थित भएर आत्मबुद्धिले बसेको व्यक्तिलाई अपमान गर्दा सम्पूर्ण कण कणमा बसेको हरेक व्यक्तिको अपमान भए बराबर भयो। किन भन्दा सारा ब्रह्माण्डको अधिष्ठान सबैको अन्तर्यामी जुन तत्त्व हो त्यसैमा आत्मभाव गरेर बसेको छ नि त हो। त्यो भनेको त ब्रह्माण्डभरि जति व्यक्ति छन्, पदार्थ छन्, वस्तु छन्, त्यो जम्मैको एकैपटक अपमान गरे जस्तो भएन, त्यही बराबर हुन्छ। र ब्रह्मज्ञानीको कसैले भावपूर्वक श्रद्धापूर्वक सेवा गर्छ भने त्यसलाई त्यो ब्रह्माण्ड सेवा गरे जस्तो पनि हुन्छ, किनकि ऊ त सारा ब्रह्माण्डको आधार तत्त्वमा आत्मभाव गरेर बसेको छ। सामान्य कुरा छैन। तत्त्वज्ञानीसँगको व्यवहारमा अत्यन्तै धेरै सचेत हुनुपर्ने रहन्छ। त्यहाँ चाहिँ थोरै पनि एक प्रकारको गल्ती भयो अथवा केही तलमाथि भयो भने ठुलो पहिरो जान सक्ने हुन्छ। बरु कम कमै व्यवहार गरेको राम्रो, ज्ञानी गुरु ज्ञानीजनहरूसँग टाढै टाढै टाढैबाट यसो नमस्कार गरेर बसेको ठिक हुन्छ कि त श्रद्धा र पुर्याउन सक्छ, गरी पुर्याउन सक्छ भने नजिक परेर लिएको पनि राम्रो हो, होइन भने त बिग्रिन्छ झन् कुराकानी। त्यसपछि उत्तर दिनु पर्यो नि। अकोविदः कोविदवादवादान् वदस्यथो नातिविदां वरिष्ठः न सूरयो हि व्यवहारमेनं तत्त्वावमर्शेन सह मनन्ति। यो सम्पूर्ण जो व्यवहार छ तत्त्वदृष्टिले देख्ने व्यक्तिहरूले यसलाई देख्दैनन्, किनकि यो सबै केबाट भएको छ भन्दा मनबाट नै चलेको छ। जबसम्म मनमा रजोगुण, तमोगुण, सत्वगुण इत्यादि गुणहरूको प्रवाह चलिरहन्छ अनि त्यसले तत्तदनुसारका कर्महरू गराउँछ। त्यो वासनाले विशिष्ट भएको जो मन छ, त्यो वासनाले विशिष्ट भएको मन विषयसँग जोडिन्छ। वासना भन्ने बित्तिकै विषयसँग जोडिन्छ। अनि त्यो मन फेरि गुणको प्रवाह अनुसार कुन कुन विषयमा कस्ता कस्ता वासनाहरूमा लागिरहन्छ भन्ने कुरा त्यसको चाहिँ एउटा चलिरहन्छ। वृत्तिको भेद, विकारको भेद, अनि विभिन्न नाम रूपको विस्तार गर्दै विभिन्न विषयको भोग गर्दै त्यसले चाहिँ व्यक्तिलाई, जीवलाई अनेकौं पुर अनेकौं शरीरहरूमा त्यसले लिएर जान्छ। सवासनात्मा विषयोपरक्तो गुणप्रवाहो विकृत षोडशात्मा। यो सबै कुरा कसले गर्छ? त्यही मनले गर्छ। जबसम्म यो मन रहन्छ, लिङ्ग शरीर रहन्छ, तबसम्म नै व्यवहार सत्य रूपमा देखा पर्दछ सारा व्यवहार। जब मन बन्द हुन्छ, मन अमनी भावमा जान्छ, मन परमात्मा तत्त्वमा तन्मय तल्लीन भएर मनको स्वभावबाट ब्रह्म भावमा जब प्राप्त हुन्छ, ब्रह्माकार बन्छ, परमात्माकार बन्छ, त्यसपछि मनको मनस्त्व सकिन्छ, मनको मनस्त्व सकिन्छ, अमन हुन्छ त्यो मन। अमनस्ताम तदा याति ग्राह्याभावे तदग्रहम इत्यादि माण्डुक्य कारिकाकारले बताउनु भएको छ। त्यही भएर सबभन्दा ठुलो शत्रु भनेको यही मन नै छ तिम्रो। हेर राजन, यसलाई खतम गरेर तिम्रो सबै दुःख खतम हुन्छ। त्यही भन्नुभयो भ्रातृव्यमेनम, अन्तिममा भन्नुभयो भ्रातृव्यमेनम तददभ्रवीर्यम उपेक्षयाध्येधितमप्रमत्तः गुरोर्हरेश्चरणोपासनास्त्रो जहिव्यलीकम स्वयमात्ममोसम। आफ्नो स्वरूपलाई नै, आफ्नो आत्मधनलाई नै चौर्य गर्ने, चोरी गर्ने एउटा यस्तो खालको चोर छ। त्यो मन नाम गरेको चोर त्यस्तो छ, आत्मधनलाई चोरी गर्दछ। आत्मधन भनेको चैतन्य नै आत्माको धन हो, अरू के धन हो नि। आत्माको जो चैतन्य धन हो त्यसलाई चोरी गर्छ, त्यसले चुवावट बनाउँछ, भित्रैबाट चुहाइन्छ, चैतन्यलाई चुहावट गराउँछ, विषयतर्फ चुहिएको चुहियै गराउँछ। अनि फेरि कस्तो छ भन्दा भ्रातृव्य, भ्रातृव्य भनेको चाहिँ आफन्त जस्तो भएर बसेको शत्रु, दाजुभाइ जस्तो भएर बसेको छ, शत्रु महाको शत्रु छ, त्यस्तो खालको मन त्यस्तै खालको छ, एकदम नजिकको सहयोगी भएर बसेको छ, तर महाशत्रु हो त्यसलाई चाहिँ। अनि फेरि त्यो कस्तो छ भन्दा उपेक्षया अध्येधितम, तिम्रो उपेक्षाको कारणले नै उसको बल बढ्दै बढ्दै गएको छ। त्यसलाई भगवानको उपासना, गुरुको चरण उपासना, भगवानको चरण उपासनाको अस्त्र बनाएर त्यही अस्त्रको बलले मनलाई तिमीले काटेर फाल्देऊ। जहि व्यलिकम स्वयमात्ममोसम। अन्तिममा फेरि राजालाई अलिकति मजैसँग भित्तै पुग्ने गरी भन्दै हुनुहुन्छ, हेर राजा, एउटा माटोको डल्लो छ, चारजना बोक्ने मान्छेहरूले पाल्कीमाथि राखेर बोकेका छन्, माटोको डल्लो छ, खुबै राजा हुँ भनेर फुरुक फुरुक गरेर दुनियाँलाई दुःख दिएर हिँडेको हिँडै छ। म ठुलो मान्छे हुँ भन्छ, सबभन्दा ज्यादा दुनियाँलाई दुःख दिन्छ जो, उसैले म ठुलो मान्छे हुँ भन्दै फुर्केर हिँडेको हिँडै छ। कस्तो खालको हो? त्यही माटोको एउटा डल्लो दुनियाँलाई दुःख दिँदै शासन गर्दै हिँड्नेमाथि तिमीले आत्मबुद्धि गरेर राजास्मि सिन्धुस्विति दुर्मदान्ध, त्यस्तो मदले मत्त भएर तिमीले धेरै दुःख दियौ। म चाहिँ जनताको रक्षक हुँ भनेर भन्यौ, अनि जनताको रक्षक हुँ भनेर के गर्यौ भन्दाखेरि ए मेरो पाल्की बोक, यता लैजा र उता लैजा भनेर दुनियाँलाई भगाउँदै हिँड्यौ। भन्न लाज लागेन तिमीलाई? त्यो बाँकी रहेको पनि अलिअलि जे जे थियो त्यो राजा हुँ भन्ने खालको त्यो जम्मै समाप्त पार्नु पऱ्यो नि। सायद पुरा सकिएको थिएन होला, त्यही भएर बोल्नु पऱ्यो, नत्र सकिसके भए के खानु बोल्नु पर्थ्यो र। उनको मनको त्यो राजा भएर बसेको जो भाव थियो त्यो चाहिँ खतम गराउनु थियो। यस्मिन भवान रूढ निजाभिमानो राजास्मि सिन्धुस्विति दुर्मदान्ध। हेर त यिनीहरू बिचरा दुब्ला लुला लङ्गडा भएर चाहिँ एकदम कमजोर भएर राजाले केही देलान् रहेछ पाइएला, केही गरियो भने केही खान पाइएला भनेर यहाँ बोक्न आएका छन् यिनीहरू बिचरा। तिम्रो श्रद्धाले सम्मानले आएका थोरै हुन्, लौरो लाउँछौ पिट्छौ भनेर डराएर आएका हुन्। यस्तो तिम्रो शासन छ। बडो सौवीर देशको, सिन्धु सौवीर देशको राजा हुँ भनेर अहङ्कार गरेर बसेका छौ। तिमीलाई कसैले अर्कोले लौरी हान्ने छैन क्या रे, सबैलाई आफै लौरो लगाउँछौ। तिम्रो यो व्यवहार ज्ञानी र विवेकी जनहरूको सभामा अगाडि सुहाउने खालको छैन। र राजाकै कुरा गर्छौ भने त हामी कम राजा होइनौँ नि भनेर आफ्नो कथा पनि सुनाइदिनु हो, सबै कुरा भनेर। अनि उनले पनि प्रणाम गरेर नमो नमः कारण विग्रहाय स्वरूपतुच्छीकृत विग्रहाय नमो वधूतद्विजबन्धुलिङ्ग निगूढ नित्यानुभवाय तुभ्यम। आफ्नो अनुभवलाई गोप्य गरेर भित्र लुकाएर राख्ने त्यस्ता अवधूत। अवधूत भनेकै जसले आफ्नो अनुभवलाई आफ्नो स्वरूपलाई लुकाएर राख्दछ त्यसलाई अवधूत भनिन्छ। देख्दाखेरि मत्त प्रमत्त जस्तो भएर देखिने, भित्रबाट ज्ञानको पुरा अग्निलाई धारण गरेर बस्ने, बाहिरबाट नदेखाउने। अनि भवाटवीका प्रसङ्गहरू सुनाएर उहाँले उपदेश गर्नुभयो। अनि एउटा जङ्गलतिर ज्ञानी भएर ज्ञानी महात्मा उपदेश गरेका जडभरत उतै जङ्गलतिर लाग्नुभयो। राजा पनि त्यस्तै त्यस्तै ज्ञानी भए र इतिहास अमर इतिहासको रूपमा बन्यो। पञ्चम स्कन्धको प्रतिनिधि एउटा कथा लिएर हामीले चर्चा गरेको।